खतरा रहेछ गाइस, भित्र पनि त्यो नेटमा पनि त्यो प्र्याक्टिस गर्दाखेरि त्यहाँ पुरै कार्पेट चाहिँ टक्क पिच जस्तै।
यो चाहिँ लाइफ लङ मेमोरिज हुनेवालामा छ, किनभने त्यो ग्राउन्डभित्र म अहिलेसम्म छिर्न पाएको थिइनँ। अनि प्लेयर्सहरू सबैको एन्ट्री हुने ठाउँ चाहिँ यही नै हो गाइस। अनि धेरै कुराहरू पुरै धुलो मैलो नै छ होइन, कन्स्ट्रक्सन हुँदा हुँदै गेम सुरु भएको थियो नि त।
ओइ बल हो, सेकेन्ड बलमै।
एक्स्ट्रा रन दिने होइन, होल्ड गरेर मजाले।
सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्री पुग्यो सेमी फाइनल।
Going something like this.
27को target छ।
ओभरमा 5 रन भए एनफ। गेम अलि सिरियस भइसकेको छ। 9 बलमा 14 रन चाहियो केमिस्ट्रीलाई। बिहानको 9:26 भएको छ। So hey guys, good morning, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। टियु क्रिकेट स्टेडियमभित्र यहाँ हाम्रो टुर्नामेन्ट चलिरहेको छ कलेजको। अनि चाहिँ यस हाम्रो पनि गेम छ गाइज, आज यहाँ खेल्न पाइने भयो क्या आज। ल है, केटाहरूको भ्लग हानौँ न। यो खासमा फ्री स्टुडेन्ट्स युनियनले अर्गनाइज गरेको स्पोर्ट्स विक जस्तो चलिरहेको छ, डिफ्रेन्ट स्पोर्ट्सहरू। र यस गाइज, कति भाग्यमानी कि क्रिकेट चाहिँ सबैले यहाँ क्रिकेट स्टेडियमभित्र खेल्न पाइरहेछन् कि। सिनो अहिले गर्ल्सको गेम हुन लाग्छ, दिउँसो हाम्रो पनि गेम छ। केटाहरूलाई मलाई पनि पार है 11मा भनेको छु। सो मेबी म पनि खेल्छु होला। म चाहिँ पुरै फर्मल ड्रेसमा छु अहिलेसम्म, अहिले चेन्ज गर्नुपर्छ। मैले ट्र्याक र जर्सीहरू त बोकेर आएको छु, अब हेरौँ चान्स पाइयो भने खेल्नुपर्छ। अस्ति गाइज एनपिएल हेर्न चाहिँ म एउटा नै गेम हेर्नै आउन पाइनँ कि, पछि घुम्न नि गएँ अनि अरू बेला टाइम पनि भ्याइराखेको थिएन, टिकट पाउन नि गाह्रो गाह्रो थियो। So see finally first time आउँदैछु म after the construction of this stadium. Guys, म फाइनली नेपालको जर्सी पनि लगाइसकेको छु। हाम्रो केमिस्ट्रीको आफ्नै जर्सी रहेछ भने त्यो जर्सी एक्सचेन्ज गर्छु म। हिजो मात्रै थाहा पाएँ म। अनि केटाहरूले चाहिँ दुईवटा टिम बनाएको छ हाम्रो केमिस्ट्री डिपार्टमेन्टको, सिडिसिए अनि CDCB, central department of chemistry A र बी भन्ने टिम छ। एउटा टिममा चाहिँ म खेल्न सक्छु होइन, I'm super excited. नखेले पनि म यहाँ बसेर केटाहरूलाई सपोर्ट गर्छु। अनि स्टेडियममा चाहिँ आफ्नै केटाहरूलाई सपोर्ट गर्न पाउँदाखेरि लास्टै खुसी लागेको छ। अहिले चाहिँ सिडिसी र कुन डिपार्टमेन्टको हो, गर्ल्सहरूको गेम भइरहेको छ। मेन पिचहरू त कभर गरेको छ होइन, त्यो मेन पिच त बिगार्ने कुरा भएन नि त। अनि सबसे लास्टको पिचमा चाहिँ गेम भइरहेको छ। पिच हो कि ग्रासै हो पनि थाहा छैन मलाई होइन। सिनो ब्याट समातेको तरिका केटीहरूको चाहिँ जे होस् यस्तो छ है, ए यस्तो यस्तो रहेछ बनाएको रहेछ होइन अरू बेलाको लागि। यहाँ छ हाम्रो अफिसियल्सहरू। म तिम्रो विराटनगर टिमसँग छु अहिले। जित्नुपर्छ है, जित्नुपर्छ है। कति रन ल्याउनु पर्ने अब हामीले?
हाम्रो 27को टार्गेट छ।
6 ओभर्स है। ल मजाले सकिन्छ। ओभरमा 5 रन भए enough. It's one of the best feeling होइन। अस्ति एनपिएल हेर्न यहाँ मारामार थियो, अहिले चाहिँ हाम्रो आफ्नै डिपार्टमेन्टको प्लेयर्सहरू खेल्दै हुनुहुन्छ। इभन हामी पनि खेल्नेवाला छौँ। हाम्रो ओपनर ब्याट्सम्यानहरू गर्ल्स दुईजना गइसक्नु भएको छ ब्याटिङ गर्नलाई। Let's wish them good luck. अनि बाँकी प्लेयर्स यहाँ छन्। ल फर्स्ट बाउन्ड्री आइसकेको छ, 4 रन। यस्तो त एक दुईवटा बाउन्ड्री आए त पुग्छ त, एनफ हुन्छ। यहाँ छ हाम्रो सपोर्टर्सहरू।
प्लेयर्स पनि हो।
ए सरी, मेन प्लेयर्स पो हो त, ब्याट्सम्यानहरू पो बसिरहेको छन् त यहाँ। ओए दौड्यो दौड्यो दौड्यो। ल है यस्तो यस्तो ल यसरी सिङ्गल अनि चौका अनि वाइड पनि रहेछ। सो 6-7 रन त भइसक्यो। यतिको खेल्यो भने त मजाले जित्छ यिनीहरू। ल 23 भइसक्यो होइन। ए ल जम्मा 4 रन चाहिएको छ गाइस जित्नलाई। त्यो मलाई अघि डाउट लाग्थ्यो कि यसरी साइड गएको छ कि हान्छ कि आउट हुन्छ भन्ने। ल एकजना प्लेयर आउट भएर आउनु भएको छ।
यो हाम्रो फर्स्ट गेम हो।
फर्स्ट गेम हो है। फर्स्ट गेम जितेपछि सेमी फाइनल।
या।
ए ल गर्ल्सको 8वटा टिम हो।
8वटा टिम छ जम्मा।
जित्न लागेको छ भनेर दौड्न लाग्यो यिनीहरू। दौड्यो दौड्यो। ल है जितिसकेका छन् यिनीहरू। 3 ओभरमा जितेका यिनीहरू।
यसैका साथ Chemistry central department of chemistry पुग्यो।
All right.
Alright, so guys, game भइरहेको पिच चाहिँ यही नै हो। यतिको त छ जे होस्, you can C. So ठ्याक्कै यही पिचमा गेम भइरहेको थियो। म त ग्रास मात्रै होला भनेको, हल्का पिचै रहेछ। यो पिच हो कि यसलाई रोलर हानेको हो थाहा भएन, तर मेन पिच चाहिँ टोटली कभर्ड छ, you can C. यहाँ विनिङ सेल्फी चलिराखेको छ साथीहरूको। यस्तो भव्य बनेको थियो गाइस। अर्को पनि गेमहरू सुरु भइसकेको छ। म चाहिँ अहिले अब एकछिन बाहिर निस्किन्छु। हाम्रो गेम स्टार्ट हुनु अझ एकछिन टाइम बाँकी छ। एकछिन बाहिर निस्किनु। यहाँ फोटोसुट चलिरहेको छ साथीहरूको। See the marquee players, एनपिएलको 8वटा प्लेयर्स खतरा थियो। एक राउन्ड लगाउँ न, लाइक गेम जितेपछि प्लेयर्सहरू पुरै घुम्नुहुन्छ नि एक राउन्ड। के मिलाउँदै हुनुहुन्छ यहाँ, के काम गर्दै हुनुहुन्छ? अस्ति यही बसेर मस्त सपोर्ट गरियो होला आफ्नो टिमलाई होइन। एक राउन्ड लाउँछु म। त्यहाँ साथीहरू बसिरहेछन् भिआइपी बक्समा, त्यहाँ बसेर गेम हेर्न सकिन्छ। सबैतिरबाट छ यहाँ। यताबाट राम्रो देखिन्छ यार। अघि भिडियो गरेको एउटा राम्रो आएको थिएन नि साथीहरू, यहाँबाट राम्रो आउँछ है। गाइस, आज हाम्रो सिडिसीको बोइजको गेम चाहिँ क्यान्सल भएछ, I mean postpone भएछ भोलिको लागि। अब यहाँ त्यही त हो, मिलाइरहेको छन् केटाहरूले होइन, कहिले कसको भन्छ कहिले कसको भन्छ होइन। सो म चाहिँ चेन्ज पनि गरेर रेडी भइसकेको थिएँ र ठिकै छ गाइस, फोटोसुटहरू गरियो, गर्ल्सहरूलाई सपोर्ट पनि गरियो। अनि क्लास छ आज, सो म क्लास जान लागेको छु। अनि हाम्रो गेम भोलि भयो भने म यो ब्लगलाई भोलि नै कन्टिन्यू गर्छु। So stay tuned.
The next day.
Good morning once again. हिजो चाहिँ हाम्रो गेम हुन सकेको थिएन र आज चाहिँ 12 बजे ग्रुप ए को छ होइन, अनि 12:50 हो कि 1 बजे ग्रुप बी को छ होइन। एजुकेसन डिपार्टमेन्टसँग छ हाम्रो गेम, अनि तिनीहरूसँग पर्छ आज। म अलिक सर्टकट बाटो जाउँ कि भन्ने प्लानमा छु। सो यहाँबाट म राइट टर्न लिन्छु गाइस। यस, टाइम चाहिँ 11 बजेर 9 मिनट भएको छ। अनि म चाहिँ खाना खाएर निस्किँदैछु। गेम चाहिँ 1-1.5 घन्टा पछि छ। सो त्यहाँ गएर यसो हेरौँ। अरू डिपार्टमेन्टको गेम त भइरहेको होला, बिहान 8 बजे हो कि 9 बजेदेखि नै सुरु भएको छ म्याचहरू। र गाइस, इन्टरनेसनल ग्राउन्ड हो होइन, जम्मा 3 हो कि 4 दिनको लागि पर्मिसन पाएको छन्। So within that time frame सबै गेमहरू सकाउनु पर्ने, सकेन भने उतापट्टि ल्याबोरेटरी स्कुलको ग्राउन्डमा गेम गराउने कुरा पनि थियो। सो यस, आज लास्ट होला सायद त्यो ग्राउन्डमा खेल्न पाउने। अरूभन्दा नि म खुसी छु कि त्यो ग्राउन्डमा गएर यसो खेल्नै पाइन्छ क्या। ओ, सबको आफ्नै सान छ रोडमा यार। मुड नबिगारौँ भने होइन, जहाँ जाऊ केही न केही भएकै हुन्छ। हो, एक्ज्याक्टली यो ठाउँबाट लेफ्ट टर्न लिनुपर्छ अनि किर्तिपुर पुगिन्छ। ठ्याक्कै म यही कुरा गर्न लागेको थिएँ, थाहा पाउनुभयो होला होइन उहाँलाई देख्दाखेरि। आज हो त्रिभुवन युनिभर्सिटीको चाहिँ 51 दीक्षान्त समारोह होइन, कन्भोकेसन डे। म चाहिँ 49th कन्भोकेसनमा पार्टिसिपेट हुन पाएको थिएँ। त्यसको पनि ब्लग छ हाम्रो च्यानलमा, हेर्नु होला if you are interested. अनि यस गाइज, मास्टर्स हाम्रो 4th same क्लासहरू लगभग सकियो, एक्जाम दिन बाँकी छ। त्यही भएर यो कन्भोकेसनमा होइन, यसपछिको कन्भोकेसनमा चाहिँ पार्टिसिपेट हुन पाइन्छ। किन भन्दाखेरि अब त विदिन 1 इयर त मजाले मास्टर्स कम्प्लिट भइसकेको हुन्छ नि त। बाई the way तपाईँहरूलाई भनिदिउँ, एकदमै यो सिम्पल खालको क्रिकेट हो होइन। We are playing with tennis ball. जम्मा 6 ओभर्सको म्याच छ होइन। किन भन्दाखेरि 20वटा भन्दा बढी टिम छ कि केटाहरूको, केटीहरूको पनि 8-10वटा टिम छ। सो त्यो हिसाबले हेर्दा पनि के विचार गर्नुपर्छ भने त्यो गेमहरू अब लङ फर्मेटको गेमहरू 10-12 ओभर 20 ओभरको गऱ्यो भने त भ्याउँदैन नि त। त्यही भएर जम्मा 6 ओभर 8 ओभर त्यस्तो गेमहरू भइरहेको छ। एउटा पार्ट अफ रमाइलो पनि हो होइन। अनि यो चाहिँ लाइफ लङ मेमोरिज हुनेवालामा छ, किनभने त्यो ग्राउन्डभित्र म अहिलेसम्म छिर्न पाएको थिइनँ। धेरैचोटि चाहिँ स्टेडियममा बसेर गेम सेम हेरियो होइन, आफ्नो फेभरेट प्लेयरहरूलाई सपोर्ट पनि गरियो, बट अहिलेसम्म ग्राउन्डमा टेक्न पाएको थिइनँ। जुन चाहिँ हिजो यसो भित्र गएँ, कस्तो रमाइलो हुँदो रहेछ कि गाइस त्यो ग्रासहरू होइन, त्यो पिच त पुरै कभर छ, अनि भित्रबाट वरिपरि कस्तो देखिन्छ भनेर म पुरै वाक अराउन्ड हान्दै थिएँ त्यहाँ।
मेन रोडतिर त आज भयङ्कर जाम होला कन्भोकेसनले गर्दा, अझै त्यो स्टेडियमको वरिपरिको त्यो बाटोहरू, रुटहरू। अस्ति नै यहाँ कति लाइन बस्यो गाइस क्रिकेटको एनपिएलको बेलामा। अलिअलि ब्लग पनि गरेको थिएँ म यता आएर यस्तो लाइन साइन बसेर टिकट नपाएर भित्र छिर्न नपाएर शनिबारको दिन त यस्तो बवाल तनाव भएको थियो मलाई कि नभन्दै एउटा पनि एनपिएल गेम हेर्न पाइनँ म। अरू बेला भ्याउँदै भ्याएन, शनिबार जाउँ भनेको टिकट पाएन। तर केही छैन गाइस होइन, अब एनपिएल त हरेक सिजन झन् भयङ्कर ठुलो बनाउँदै लानुपर्छ नि त। अब यहाँ चाहिँ फोटोसुट भइरहेछ, हाम्रो साथीहरू पनि धमाधम आइरहेछन्। फेस्टिभल अफ हिमालयस भन्दै सिनो वरिपरि पुरै एनपिएलको vibe, flood lights, everything. Bike parking. ल मैले मेरो साथीको बाइक देखिसकेँ, यही ठाउँमा राखिदिउँ न बाइक। ल पुरै गाइस कमेन्ट्री पनि भइरहेछ त्यहाँ, गेम भइरहेछ हेर्नु है। So from the GoPro angle हेर्नु न, पुरै एनपिएलको टिमको फोटो पोस्टर्सहरू बाहेक केही छैन, सबै टिमको फ्ल्यागहरू अनि प्लेयर्सहरू सबैको एन्ट्री हुने ठाउँ चाहिँ यही नै हो गाइस। अनि धेरै कुराहरू पुरै धुलो मैलो नै छ होइन, कन्स्ट्रक्सन हुँदा हुँदै गेम सुरु भएको थियो नि त। ल म नि पुरै रेडी भएर आएको छु, let's go inside the ground guys.
ल यहाँ छ हाम्रो केटाहरू। के छ बिहानदेखि हो यतै
9:30 बजीदेखि
भइरहेछ गेमहरू?
यो फर्स्ट गेम चलिरहेको।
ए फर्स्ट गेम हो बल्ल, टाइममै गइरहेछ सबै कुरा।
10-20 मिनट जस्तो ढिला भयो क्या।
10-20 मिनट जस टाइसीमा भएको सबै गेम हुन्छ होला आज भइगयो त।
आज हुन्छ त्यो गेम चाहिँ लगभग हुन्छ आज।
अहिले चाहिँ एकछिनपछि गेम छ है हाम्रो केटा होइन, सिडिसीको फुल सपोर्ट गर्नको लागि आएको छौँ हामी। फुटसल खेलेर बिहान आज 6 बजीदेखि हामी आएको फेरि यार होइन।
ए सही हो। नर्मली गाइज यो बाउन्ड्री चाहिँ यहाँसम्म हुन्छ होइन, त्यो ठ्याक्कै ग्रासले थाहा हुन्छ। हो गयो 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 boundary. Nice fielding, nice fielding, समात्यो केटोले। अनि यहाँ बसेर चाहिँ हेर्न पाउँछन् स्टुडेन्ट्सले। अहिले पनि यो भिआइपी स्ट्यान्ड चाहिँ ओपन छ, अरू चाहिँ लगभग ब्लक छ गाइस, त्यो कुर्सीहरू भएको ठाउँतिर जान मिल्दैन, सबैतिर लक गरेको छ। तर ठिकै छ, मेन ठाउँमै आउन पाइएको छ होइन। You can see. Hello. ल सी गाइस, यहाँ चाहिँ डिभिजन 4 को गेम भएको थियो अरे यो पिचमा होइन भनेर सुन्नमा आएछ।
आज यो बोलिङ पिच छ कि ब्याटिङ पिच छ साथी, यसो हेर्दा ल पड्काउँदा ल ट्याक ट्याक ल यस्तो पुरै आवाज आइरहेको छ यार, यो त ब्याटिङ पिच छ।
प्रभु रिपोर्ट आन।
यता सिडिएमको साथीहरू हुन्छ है।
सिडिएमको साथीहरूको
बलर, फिल्डर सबैजना।
कभर गरेँ मैले आइडिया आएन। ओए बल हो ल, सेकेन्ड बलमै, सेकेन्ड बलमा विकेट गाइस। ल है ल, दुइटै म्यानेजमेन्ट भर्सेस म्यानेजमेन्ट टिमहरू रहेछन् होइन। हामी चाहिँ हाम्रो गेम कुरिरहेछौँ यहाँ बसेर मस्त।
ओ बडवाल, हेलो ब्रो।
ल ल ठिक छ ठिक छ भन न, यस्तै हो। अल राइट, सो गाइस यहाँ हाम्रो प्र्याक्टिस चलिराखेको अवस्था छ बिफोर म्याच। ओइ नाइस नाइस, उहाँहरू ड्युज प्र्याक्टिस गरिराख्नु भएको छ है। सही हो, इपिक फोटो हो कि यो, सबको हातमाथि। हल्का नेट प्र्याक्टिस पनि गरियो, अलिअलि हेर्नुभयो होइन। फेरि ब्याटै नसमाइकन अहिले गेममा ब्याटिङ गर्न जानु पऱ्यो भने तनाव हुन्छ नि त। केटाहरू राम्रै खेलिरहेको छन् होइन। सो गेममा ब्याटिङ आउला नआउला थाहा छैन, तर यसो मैले एक दुई सट चाहिँ ट्राई गरेँ, प्र्याक्टिस गरेँ। अब हाम्रो गेम सुरु हुने बेला हुने लागिसक्यो। त्यहाँ काम भइराखेको छ, मस्त दाइहरू काम गरिराख्नु भएको छ। सो खतरा रहेछ क्या भित्र पनि, त्यो नेटमा पनि त्यो प्र्याक्टिस गर्दाखेरि त्यहाँ पुरै कार्पेट चाहिँ टक्क पिच जस्तै, अनि त्यहाँ पनि प्र्याक्टिस पिचहरू रहेछ सबै कभर्ड होइन। सो तिनीहरूलाई हामी नचलाइकन आफ्नो हिसाबले गर्दैछौँ। Head yeah chemistry has won the toss.
छिटै गर्नुपर्छ।
हाम्रो केमिस्ट्री तपाईँले गर्नु
ए हो र, के त्यो हालेको थियो?
आज पहिलो टच जित्यो हो केमिस्ट्रीले।
ल ठिक छ।
सो हामीलाई टस चाहिएको थियो, उनीहरूलाई ब्याटिङमा बोलाइसकेका छौँ होइन। र आफ्नो बलरले अब आफ्नो दिन्छ होइन, बलरको पनि कुनै न कुनै बलरको बिग्रियो हुन्छ, कसले बलिङ गर्ने भन्ने कुरा म भन्छु होइन। कुनै बेला बिचमा चेन्ज गर्नुपर्ने पनि हुनसक्छ हो, र त्यही अनुसार चाहिँ हामी खेल्ने हो। र फिल्डिङमा चाहिँ सकेसम्म चाहिँ आफ्नो एक्स्ट्रा रन दिने होइन, होल्ड गरेर मजाले, र कसैले केही भनिहाल्यो भने पनि त्यसमा इगो लिने होइन, बेस्ट दिन्छु भनेर लाग्ने हो। ओके,
साथीहरू कृपया जसो गेम भइसकेको छ कृपया मैदान छोडिदिनु होला, भिआइपी बक्समा गएर बस्दिनु होला।
कसैको ब्याटिङ पाला होला नहोला त्यसमा कुनै पनि मनमा चाहिँ नहोस् है।
ग्राउन्डमा चाहिँ भिडभाड नगर्नु कृपया।
गेम जित्ने हो। गेम जित्ने
ल सिरियसली।
अब 6 छक्का 36 बलमा कम्तीमा पनि 50 55 60 रन पुग्यो भने अब सकियो क्या हाम्रो गेम भन्दा हुन्छ। चेज गर्दाखेरि जसले चेज गर्छ उसको गेम चाहिँ मतलब गाह्रै गाह्रै
गाह्रै हुन्छ। त्यति रन पुर्याउन चाहिँ सजिलो चाहिँ हुँदैन।
वाइड गएको छ,
पहिलो बल वाइड गएको छ। गेम एकदम तातिन्छ, जितिन्छ, पक्कै जितिन्छ।
सिडीसीले जित्छ भन्ने चाहिँ हाम्रो आश छ होइन।
सेमी फाइनलमा केमिस्ट्री रवि।
फर्स्ट विकेट गयो। ल सेकेन्ड ओभरमा चाहिँ वान डाउन। केटाले गरेको डोमिनेट गयो गयो, दामी क्याच गऱ्यो नि। सेकेन्ड विकेट पनि गएको छ। अब चाहिँ केटाले रोक्नुपर्छ है। ल राम्रो राम्रो कमब्याक भएको छ है गेममा, दामी कमब्याक भएको छ। ओइ डग आयो त कहाँबाट?
खेल मैदानमा कुकुरको प्रवेश
भएको छ। ल कमेन्ट्री गर, कमेन्ट्री गर भाइ।
हामी उपस्थित भएका छौँ सोभियत कप हेर्नका लागि। केमिस्ट्री भर्सेस जियोलोजीको शानदार म्याच हामी हेरिरहेका छौँ र खेल मैदानमा अचानक कुकुरको प्रवेश भएकोले सहकर्मी मृत कुकुरलाई बाहिर निकालिदिनु हार्दिक अनुरोध गर्दछु। राम्रो छ बेट।
राइट, कुन एयर होला यो?
यो
फिल्डिङ यस्तो चाहिन्छ हाम्रो टिममा अहिले, अनि चाहिँ बल्ल जितिन्छ। होइन दामी फिल्डिङ गरेको कि like direct throw guys literally. खै सुदीप कुन ओभर हो यो? सेकेन्ड लास्ट हो, सेकेन्ड लास्ट ओभर रहेछ। दाइहरूले यहाँ ग्राउन्डमा पानी पनि राखिराख्नु भएको दृश्य हेर्न सक्छौँ हामीले। दामी। ल उहाँहरूको ड्युटी रेगुलर हुन्छ होला है। हाम्रो अपोनेन्ट टिम यहाँ बस्नुभएको छ, हाम्रो सपोर्टर्सहरू यहाँ हुनुहुन्छ।
नयाँ बल छ होइन, नयाँ बल चाहिँ दाइको पनि सुदीप दाइको पनि हातबाट फुत्किरहेको थियो भन्नाले त्योमा चाहिँ अलिकता बलर चाहिँ राम्रै चाहिन्छ क्या भन्नाले जे होस् फुत्किहाल्यो भने पनि लाइनमा फालिदिने चाहिने टाइम क्या।
नभए सेकेन्ड इनिङ सुरु भइसकेको छ, टार्गेट 37 को छ। सो केटाहरूलाई चाहिँ ए टिमले दामी बलिङ गरेको छ। नाइस, उठायो। Here is the call. Guys game अलि सिरियस भइसकेको छ। 9 बलमा 14 रन चाहियो केमिस्ट्रीलाई। ओ वाइट वाइट दौड्यो दौड्यो। Let's hope जित्नुपर्छ यार। यसपछि हाम्रो गेम छ बी टिमको। नाम त मेरो पनि प्लेइङ इलेभेनमा परेको छ। अब गाइस हाम्रो पनि टस हारिसकेका छौँ हामी, हाम्रो पनि ब्याटिङ छ फर्स्टमै। अब यो केटाहरूले जित्दिए हुन्थ्यो कि हामी पनि अलिकति हुन्छ नि मनोबल उच्च हुने थियो। विक्रम सर फास्ट हो। एक बल बाँकी हुँदा जितेको छ फाइनली।
पछि
के चोटसोट त लागेको छैन? ओहो सेक्नु एकचोटि त्यो नछामिकन सेक्नु। ल जितायो जितायो के जितायो केटाले।
कि यो जल जित्छ उसँग।
सनमको ब्याट पर्सनल है नदेऊ है।
अब हाम्रो म्याच चाहिँ फिक्स भयो। म्याचले गेम जित्यो होइन।
तपाईँहरूलाई एक मात्र अनुरोध के भने यहाँ धेरै भिडभाड गर्दाखेरि चाहिँ खेलको चाहिँ कुदो पर्ने र उहाँहरूले चाहिँ
सही हो सही हो सही हो, जित्यो केटाहरूलाई बधाई छ। अब चाहिँ गाइस हाम्रो ब्याटिङ, हाम्रो टिमको गेम सुरु।
एक्स्ट्रा रन चाहिँ दिँदै नदेऊ है, बरु त्यो उनीहरूको बाउन्ड्री पर्दैन क्याचमा आउँछ मजाले। फिल्डिङ गर्दाखेरि नर्मल बल गर्दा हुन्छ, लाइनमा मात्रै फाल्ने है।
वाइड चाहिँ नगर है, जो जो बलर हो नयाँ एक्सन नबनाउनु।
दिने गरी बलिङ।
दोस्रो खेल म्याथमेटिक्स भर्सेस सिडिएमबीको बीच हुनेछ। What a beautiful piece of bowling, what a beautiful piece of bowling.
कृपया केमिस्ट्रीका एकजना म्यानेजर र कोच कृपया यहाँ आएर चाहिँ खेलाडी ब्याट्सम्यानको नाम भन्नु होला। What a bowling, what a beautiful piece of bowling, what a beautiful piece of bowling. Delta 11 versus Sports Science बीच हुनेछ।
I'm so sorry, म चाहिँ आउट भएँ सेकेन्ड बलमा। यस्तो डर लाग्यो कि त्यहाँ गएपछि, डर भन्दा नि बल पनि यस्तो सही आयो, फर्स्ट ओभरमै जानुपर्ने भयो। ल है, ल है, ल है, ल है। Wide, wide, wide.
ए, विक्रमलाई त नखेलाऊ है अब। विक्रमलाई नखेलाऊ।
जस एउटा टिमले जित्यो हाम्रो, मैले खेलेको टिम चाहिँ हार्यो गाइस, बी टिम। गेम चाहिँ ठिकै भयो, 39को टार्गेट थियो, फिफ्थ ओभरसम्म गेम गयो। एजुकेसनकोले ब्याटिङ एकदम सम्हालेर गरे कि देख्यो, उनीहरू कहाँ रोकेर टक टक खेलिरहेको थिए, विकेट झर्न दिएनन्, सिङ्गल डबल, अनि बिचमा बाउन्ड्री पनि हान्यो।
हेरेको थिएँ मैले मजाले, विकेट पनि झरेको थिएन, विकेट झन्दैन अनि गेम चाहिँ बाउन्ड्री राम्रो लागेको थियो क्या, गुइँ गुइँ बाउन्ड्री लाग्यो।
ठिकै छ, अब ए टिमलाई सपोर्ट गर्ने कुरा छ। अनि गाइस आज यो ग्राउन्डको चाहिँ लास्ट डे हो, सो बाँकी खेलहरू, सो बाँकी गेमहरू चाहिँ उता ल्याब स्कुलको ग्राउन्डमा भइरहेको छ, ल्याबोरेटरी स्कुलमा। सो एकछिन त्यही जाउँ अनि हेरौँ के कस्तो रहेछ यो अवस्था
Yes, we are going and supporting Central Department of Chemistry and we hope we will win the game.
है। होइन, यो गेम जित्दै त मजै हुन्थ्यो। सबसे प्राउड मोमेन्ट भनेको लास्टै हेरियो क्या गेमहरू बाहिरबाट, आज त्यही भित्र पसेर एकछिन भयो नि खेल्न पाइयो मजाले होइन। सो आफै एज अ प्लेयरै भित्र गएर गेम खेल्न पाउँदाखेरि चाहिँ it was such a good moment होइन। And now will leave guys. कहाँ राखेको छु स्कुटर? यही हो। भर्खर म उ गर्छु है। अब हामी फाइनली निस्किँदैछौँ।
एउटाले 70 हान।
ए केटाहरू यार। Alright guys, first गेमै सकिएको छैन, केटाहरूको गेम अलिक ढिला होला जस्तो लाग्यो। अलराइट, सो गाइस म यो ब्लग पनि यतै एन्ड गर्छु। अति रमाइलो भयो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। अनि see you in the next one. Bye. हामी यहाँ चिया खान्छौँ, स्विट्स फास्ट फुड भन्ने रहेछ। अनि म र प्रदीप पनि छुट्टिन्छौँ। दाइ चिया पाउँछ? दुईवटा मिल्क टी ल, दुईवटा मिठो है।